अहिले हाम्रो स्टुडियोमा वरिष्ठ अधिवक्ता शम्भु थापा हुनुहुन्छ। स्वागत छ कान्तिपुर समाचारमा।
हजुर, धन्यवाद।
यति लामो प्रकरण अहिले हामीले समाचारमा भन्यौँ, एक महिना मात्र बाँकी छ प्रधान न्यायाधीशको अवकाश, प्रधान न्यायाधीशले अवकाश पाउनको लागि यो समयमा उहाँमाथि महाअभियोग लगाइएको छ, यसलाई कसरी लिनुभएको छ यहाँले?
हजुर हजुर, यो तपाईँको एक महिना वा एक दिनको प्रश्न ठुलो कुरा होइन। मैले पहिला चाहिँ मेरो प्रतिक्रिया दिनुपर्दाखेरि न्यायपालिकामा योभन्दा घृणित कार्य राजनीतिक कर्मीहरूको वा आफूलाई हस्ताक्षर गर्ने अधिकार छ भन्ने सांसदहरूको योभन्दा घृणित कार्य नै हुन सक्दैन। र म के यो कान्तिपुर टेलिभिजनबाट आज भन्छु भन्नुहोला भने एउटा संसदलाई राजा ज्ञानेन्द्रको पालामा जसरी शेरबहादुर देउवाले बुझाउनु भएको थियो, त्यसपछि चुनाव गर्न नसकेर लामो अन्तरालसम्म हामीहरूले प्रजातान्त्रिक पद्धतिमा लड्नु पर्यो। आज यो प्रधान न्यायाधीशमाथिको जुन महाअभियोग, त्यो पनि के विषयमा भन्नुहुन्छ भने एउटा डिआइजीले प्रहरीको बढुवा, हेर्नुहोस् है, प्रहरी नायब उपरीक्षकले एउटा बढुवाको अधिकार खोज्दाखेरि र त्यसमा बढुवाको विरुद्धमा त मुद्दा लाग्छ, तपाईँहरूलाई हटाइयो भने पनि तपाईँहरूको विरुद्धमा तपाईँहरूले अधिकार खोज्न सक्नुहुन्छ। त्यो मुद्दाको विषयमा आफ्नो अधिकार खोज्न जाँदाखेरि र त्यसमा न्यायपालिकाले बोल्दाखेरि त्यो पनि प्रहरी नियमावलीको नियम 41 र 41 क, त्यो नियम हो है, हेर्नुहोस्, त्यो संविधानको व्यवस्था पनि होइन। त्यो नियमलाई बोल्दाखेरि अहिलेका सांसदज्यूहरूले यो कार्यपालिकामाथि हस्तक्षेप भयो भन्नुहुन्छ भने उहाँहरूले एउटा दास मनोवृत्तिको प्रधान न्यायाधीश होइन खास खोजेको। अब यो दास है, म तपाईँलाई यही भन्छु, त्यो के भन्दाखेरि अब सरकारले गरेको कुनै पनि कार्यहरू बदर नगर्ने खालको। र के कुरामा उहाँहरू सफल हुनुभयो भन्दाखेरि नेपाली काङ्ग्रेसले पछि मूल्याङ्कन गर्नेछ, हेर्नुहोस्, संसदको अधीनमा लगेर न्यायपालिकालाई राख्नुपर्छ भनेर जुन माओवादीको जुन एजेन्डा थियो, जुन सूत्र थियो, म यो सकिहालौँ, त्यसलाई नेपाली काङ्ग्रेसले अहिले जुन सही गरेर बुझायो नि, यो संसदको अधीनमा भयो।
जसरी शक्ति, हजुर, शक्ति पृथकीकरणको कुरा न्यायपालिका कार्यपालिका र को जुन बीचको यो संसद बीचको जुन एउटा शक्ति पृथकीकरणको सिद्धान्त छ, यसले कस्तो प्रभाव पार्ला, कस्तो असर पार्ला यो प्रकरणले?
अब न्यायपालिकै नभएपछि न्यायपालिकामा एउटा नियमको व्याख्या गर्दा होइन, कार्य सम्पादनको व्याख्या गर्दा शक्ति पृथकीकरण जान्छ भन्ने बुझ्ने सांसदहरूको अगाडि त्यो शक्ति पृथकीकरण नै एकदम लज्जित भएर ढल्छ। हेर्नुहोस्, त्यो शक्ति पृथकीकरणको सिद्धान्त यो गणतन्त्रमा हामीले बुझेको छु भनेर जुन भन्नुभएको छ होइन, अब हामी अबुझ हुन सक्छौँ, ज्ञानको खानी होइन, राजनेता बाहेक त ज्ञानको खानी कोही पनि छैन नि यहाँ। त्यो मध्ये पनि अहिले तपाईँको शेरबहादुर देउवाजी, रामचन्द्र पौडेलजी जस्ता होनहार नेताहरू होइन, उहाँहरूले चाहिँ प्रधान न्यायाधीश माथि के त संसारमा लाग्छ भ्रष्टाचार, के अरे संसारमा महाअभियोग लाग्छ। हेर्नुहोस्, प्रधान न्यायाधीशमाथि भ्रष्टाचारको कुरामा लाग्छ, सुतुवा प्रधान न्यायाधीशको रूपमा लाग्छ होइन, अनैतिक काम गरेको प्रधान न्यायाधीशको रूपमा लाग्छ होइन। त्यो केही पनि नभएर एउटा अमूर्त लेख्न पनि कस्तो लज्जित।
जस्तै उहाँमाथि आरोप लगाइएको छ कि न्यायपालिकामा गुटबन्दी गर्नु भएको छ भनेर, त्यस्तै भएको यहाँले आभास पाउनु भएको छ या यो आरोप हो?
हेर्नुहोस्, न्यायपालिकालाई ज्यादै नै, न्यायपालिकालाई वास्तवमा भन्नुहुन्छ भने न्यायपालिकाकै रूपमा काम गर्न नदिन ठुलो राजनीतिक समूहहरू क्रियाशील छ। यो कसरी क्रियाशील छ भन्नुहुन्छ भने तपाईँले खिलराज रेग्मीजीको पालामा हेर्नु भने 5जना 15 21जना न्यायाधीश हुनुपर्ने ठाउँमा 5जना आइपुग्नुभयो। हेर्नुहोस् है, म यति भन्छु। त्यसपछिबाट के भयो त भन्नुहुन्छ भने त्यसपछि हुँदा हुँदा 7जना न्यायाधीश आइपुग्नुभयो। फेरि न्यायाधीशै नियुक्ति गर्न नदिने न्यायाधीश नियुक्ति भयो भने पनि मुद्दा लिएर जाने, नियुक्ति गर्न नपाओस् भनेर भन्ने। न्यायाधीशको अभावमा त्यो घरले त न्याय दिने होइन नि, होइन?
भनेपछि
यो गुटबन्दी होइन, यो बेकारको कुरा हो। त्यो हो भने त न्यायाधीशले भन्नु पर्यो नि, आएर न्यायाधीशले भन्नु पर्यो नि।
भनेपछि आरोप लगाइएको मात्र हो भन्ने यहाँको भनाइ। अन्तिममा अलिकता छोटकरीमा यहाँले चाहिँ कस्तो पाउनु भएको छ प्रधान न्यायाधीशको कार्य सम्पादन, कसरी मूल्याङ्कन गर्नुभएको छ उहाँको काम गराइलाई?
अब मैले मतलब चाहिँ एउटा मैले भन्नु न, यो घडीमा होइन, यो प्रधान न्यायाधीश मैले मुद्दा हारेँ वा जितेँ भन्ने छैन। तपाईँले आजै पनि हेर्नु नि, सुडानको फैसला गरेर जानुभएको छ होइन, उहाँ अविचलित देखिनुहुन्छ। मैले कुन पक्षबाट मुद्दा बहस गरेँ भन्ने कुरा भएन। एउटा महिला प्रधान न्यायाधीश होइन, एउटा साहसिलो, कसैले मतलब साथ दिनुभयो दिनु भएन भन्दा पनि न्यायपालिकामा न्यायाधीशहरूको स्थान रिक्त हुनुहुँदैन भनेर होइन, समग्र रूपमा उच्च अदालतमा न्यायाधीशहरूको नियुक्ति गर्नुभयो। त्यो मिल्यो मिलेन भन्ने विषय नियुक्ति गर्ने अधिकारीहरूको विषय होला, हामीहरूले छलफल गर्ने तपाईँको विषय होला, तर न्यायाधीश चाहिँ नियुक्ति गर्न नदिने। त्यसकारण मैले तपाईँलाई भन्नु पर्दाखेरि मैले त पहिला पनि उहाँलाई हेर्नुहोस्, एउटा सच्चा होइन कानुन व्यवसायी नै हुनुहुन्थ्यो उहाँ, एउटा सच्चा तपाईँको चाहिँ के भनेदेखि न्यायाधीश होइन, जो एउटा जाल झेल भ्रष्टाचारबाट मुक्त राखौँ भन्ने प्रधान न्यायाधीश हो होइन,
वरिष्ठ अधिवक्ताका रूपमा यहाँले उहाँको मूल्याङ्कन चाहिँ एकजना सक्षम प्रधान न्यायाधीशका रूपमा गर्नुभएको छ।
सक्षम साहसिलो होइन। अब त्यो कुनै डराउनु पर्ने होइन, तर मैले भन्नु पर्दाखेरि एउटा निर्लज्ज होइन, जुन राजनीतिक दलहरूले जुन काम गर्नुभयो होइन, र जसरी प्रहार गर्नुभयो न्यायालयलाई, यसले तपाईँको जङ्गी शासनतर्फ उहाँहरू उन्मुख हुँदै हुनुहुन्छ।
हस्, यहाँलाई धेरै धन्यवाद, हाम्रो समय सकेको छ, धन्यवाद।
र हवस्, धन्यवाद। हवस्।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता शम्भु थापा। प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध संसदमा महाअभियोग प्रस्ताव दर्ता भएको छ। सोही सम्बन्धमा हामीसँग कुराकानी गर्दै।